क्यापिटल गेन र बोनस सेयर दुवैको लागि उत्कृष्ट दुई कम्पनी। आजको यो भिडियोमा हामी दुई कम्पनीको बारेमा चर्चा गर्नेछौँ जसले डिभिडेन्ड पनि लगानीकर्ताहरूलाई वितरण गर्ने भनेर घोषणा गरेका छन्, बोनस सेयर पनि दिँदैछ कम्पनीले र त्यसैगरी आगामी समयमा हामीले ती कम्पनीहरूबाट क्यापिटल गेन पनि राम्रो निकाल्न सकिने सम्भावना देखिएको छ। ती दुई कम्पनी कुन कुन रहेका छन्, हामीले कति बेला चाहिँ इन्ट्री गर्न सकिन्छ, कहिलेसम्म इन्ट्री गर्नेले ती कम्पनीहरूको चाहिँ डिभिडेन्ड र त्यसैगरी बोनस सेयर प्राप्त गर्न सक्छ, त्यसको बारेमा हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै सेयर बजारसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी चर्चा गरौँ, अब यो दुईवटा कम्पनीहरूले चाहिँ आर्थिक वर्ष 80-81 को मुनाफादेखि आफ्ना कम्पनीका सेयरधनीहरूलाई चाहिँ वितरण गर्ने लाभांश घोषणा गरेका छन्, तर कम्पनीहरूको बुक क्लोज चाहिँ भइसकेको छैन। त्यसमध्ये हामीले पहिलो कम्पनीको रूपमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट नेस्डो समृद्ध लघुवित्तलाई लिन सकिन्छ। त्यसको चार्ट पनि हामीले एकपटक चाहिँ हेरौँ। खास गरी नेस्डोको चार्ट हेर्ने हो भनेदेखि चाहिँ यो लो क्याप माइक्रो फाइनेन्स कम्पनी अन्तर्गत नै पर्ने गर्दछ। मार्केटमा यसको जम्मा 8,28,000 किता मात्रै रहेको छ र यसको वित्तीय अवस्था पनि हामीले हेर्छौँ भने एकदमै उत्कृष्ट रहेको छ। पछिल्लो समय केही क्वार्टरमा कम्पनीको फाइनेन्सियल केही थोरै बिग्रे तापनि लङ टर्मको हिसाबले र मिड टर्मको हिसाबले हामीले यो कम्पनीलाई हेर्छौँ भनेदेखि चाहिँ अब अहिलेको हिसाबमा चाहिँ राम्रै नै मान्न सकिन्छ। आगामी वर्षहरूमा कम्पनीले राम्रो गर्न सक्छ भन्ने चाहिँ एउटा आश हामीले यो कम्पनीमा राख्न सकिन्छ। तर जसरी अरू कम्पनीहरूको सेयर मूल्य बढेको छ लो क्याप कम्पनीहरूमा, त्यसरी यो कम्पनीको प्राइस चाहिँ अझै पनि बढ्न सकिरहेको अवस्था छैन। सो यसमा हामीले अझै पनि क्यापिटल गेन चाहिँ प्राप्त गर्न सकिने अवस्था अथवा क्यापिटल गेन चाहिँ हामीले अझै पनि यो कम्पनीमा चाहिँ प्राप्त गर्न सकिनेछ। चार्टमा हेर्छौँ भनेदेखि चाहिँ यस्तो किसिमको ट्रायङ्गल चाहिँ बनेको देख्न सकिन्छ। सो अब यो कम्पनी चाहिँ यदि तपाईँले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने सर्ट टर्ममा तपाईँहरूले गर्ने ट्रेडमा रिस्क हुन्छ हैन, त्यो रिस्कलाई चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्ने भनेर पनि सोच्नुपर्ने हुन्छ। तर यो माइक्रो फाइनेन्सलाई चाहिँ तपाईँले अहिलेको अवस्थामा मिड टर्मसम्मको लागि हेरेर इन्ट्री गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ क्यापिटल गेन पनि यसमा चाहिँ ठिकठाकै बनाउन सक्नुहुन्छ। अन्य धेरै माइक्रो फाइनेन्स कम्पनीहरू अल टाइम हाईलाई ब्रेक गरेर माथि लागेका छन् लो क्याप कम्पनीहरूमा, तर यसको मूल्य तुलनात्मक रूपमा चाहिँ अरू जसरी नै बढ्न सकिरहेको अवस्था छैन। यो रेन्जबाट कमसेकम पनि यसको अल टाइम हाईमा पुगेको अवस्थामा हामीले 50-60% सम्मको टार्गेट देख्न सकिन्छ हैन। त्यस कारणले गर्दा चाहिँ क्यापिटल गेन पनि हामीले यो कम्पनीमा बनाउन सकिने चान्स रहेको छ। अन्य टेक्निकल इन्डिकेटरहरू चाहिँ मैले अहिले हेर्नतिर लागिनँ र यसको विकलीको चार्टमा गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ विकलीको चार्टमा मैले एउटा चाहिँ मोमेन्टम इन्डिकेटर लगाउँछु हैन, एमएसिडी, र अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्ड पनि पछिल्लो समय स्क्विज हुँदै गइरहेको छ, भोलाटिलिटी एकदमै कम भइरहेको छ र एमएसिडीमा पनि स्टिल हामीलाई चाहिँ अहिलेसम्म बाई चाहिँ आइसकेको छैन। सो तपाईँहरूले यसलाई चाहिँ मिड टर्मको हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ यो कम्पनीलाई। र अब यो कम्पनीमा चाहिँ तपाईँहरूले कमसेकम पनि 3200 सम्मको चाहिँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ पछि गएर बोनस सेयर एडजस्ट भइसके पछाडि प्राइस थोरै तल घट्न सक्छ। सो चार्टमा तपाईँहरूले कमसेकम पनि यो रेन्जसम्म चाहिँ हैन 3200 सम्म चाहिँ तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ मिड टर्ममा। इजिली यो टार्गेट चाहिँ पुरा हुनेवाला छ यो नेस्डो समृद्ध लघुवित्तमा है त। अब यसको बोनस सेयरको कुरा गर्ने हो भनेदेखि चाहिँ कम्पनीले 14.25% र 0.75% गरेर चाहिँ 15% डिभिडेन्ड चाहिँ दिने भनेर घोषणा गरेको छ। 14.25% चाहिँ बोनस सेयर हुने गर्दछ र 0.75% चाहिँ यो बोनसको लागि लाग्ने ट्याक्स हो है त। यसको बुक क्लोज मिति अहिलेसम्म तोकेको छैन। कम्पनीले बुक क्लोज मिति तोकेको अवस्थामा चाहिँ बुक क्लोज मितिको एक दिन अगावै हामीले सेयर चाहिँ खरिद गर्नुपर्ने हुन्छ। एक दिन अगाडि सेयर बिक्री गर्ने साथीहरूले प्राप्त गर्न सक्नुहुन्न, एक दिन अगाडि किन्ने साथीहरूले चाहिँ यसको बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब नेस्डो समृद्ध तपाईँहरू भोलि गएर किन्नुहोला होइन। सो मैले सर्ट टर्मको लागि भनेको छैन, अलिकति मिड टर्मको लागि त्यो भनेको चाहिँ 5-6 महिना हामीले होल्ड गर्न सक्नुपर्छ। यदि त्यो क्यापेसिटी छ भने तपाईँ आफूले पनि अध्ययन गरेर स्टडी गरेर कम्पनी राम्रो छ भन्ने लागेको बेलामा मात्रै खरिद गर्नुहोला हैन।
अब भोलिका दिनहरूमा तपाईँले यो सेयरमा लगानी गरेर अब लिने मुनाफा र नोक्सानमा चाहिँ हाम्रो कुनै पनि हिस्सेदारी चाहिँ रहनेवाला छैन अथवा हामी भागीदार पनि हुनेवाला चाहिँ छैनौँ है त। र अर्को कम्पनी भनेको चाहिँ नेपाल लाइफ इन्सुरेन्स रहेको छ। नेपाल लाइफ इन्सुरेन्सले पनि आफ्ना कम्पनीका सेयरधनीहरूलाई गत आर्थिक वर्षको मुनाफादेखि चाहिँ लगभग 21.05%, 21% चाहिँ डिभिडेन्ड दिने भनेर घोषणा गरेको छ, जसमा 10% चाहिँ यसको बोनस सेयर रहनेछ भने 11.05% चाहिँ क्यास गरी टोटल 21% दिने भनेर घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति अझै पनि तोकिएको छैन। बुक क्लोज मिति तोकिसके पछाडि तपाईँले बुक क्लोज मिति चाहिँ कसरी तोक्यो भनेर कहाँबाट हेर्न सक्नुहुन्छ भने नेप्से अल्फामा जाने, नेप्से अल्फामा गइसकेपछि इन्भेस्टमेन्ट क्यालेन्डरमा तपाईँहरूले जाने, त्यसपछि डिभिडेन्डमा जान सक्नुहुन्छ। डिभिडेन्डमा गइसकेपछि तपाईँहरूले यहाँनिर फिस्कल इयर चुज गर्नुपर्छ। अहिले 81-82को डिभिडेन्ड दिने सिजन आएको छैन, अहिले चाहिँ 80-81को नै हो। हामी 80-81मा क्लिक गर्ने अनि अल सेक्टरमा क्लिक गरेर सर्च गर्ने। सर्च गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर चाहिँ अहिले हामीले कुन कुन कम्पनीको चाहिँ सेयर खरिद गर्दा डिभिडेन्ड प्राप्त गर्न सकिन्छ त भनेर चाहिँ यसरी देख्न सक्नुहुन्छ। यहाँनिर बुक क्लोजको नोटिस पनि तपाईँहरूले पाउन चाहिँ सक्नुहुन्छ है त। यसरी यो एनएलआइसीको पनि बुक क्लोज चाहिँ अहिलेसम्म देखिएको छैन। सो एनएलआइसीको चाहिँ हामी चार्ट हेर्छौँ भनेदेखि चाहिँ एनएलआइसीको चार्टमा हामीले हेर्दै गर्दा कम्पनीको प्राइस केही समय अगाडि 1058को रेन्जमा पुगेर झरेको थियो र अहिले 814मा चलिरहेको छ। अब यसमा इन्डिकेटर वाइज केही पोजिटिभ देखिएको छ। आज डिभिडेन्ड अनाउन्स भएको कारणले गर्दा सेयर मूल्य थोरै माथिसम्म पुगेर झरेको छ। सो यो कम्पनीमा पनि तपाईँहरूले चाहिँ कमसेकम पनि यहाँबाट मिड टर्ममा तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ 30% आसपासको तपाईँले क्यापिटल गेन चाहिँ इजिली यसमा गराउन सक्नुहुन्छ। अब त्योभन्दा माथि पनि कम्पनीको प्राइस पुग्न सक्छ, किनकि एउटै स्विङ हामीले चाहिँ 100% भन्दा बढीको देखेका थियौँ हैन। त्यस कारणले गर्दा आगामी समयमा कम्पनीको प्राइस बढेर माथि जान्छ, त्यसमा कुनै पनि दुविधा छैन। तर मिड टर्ममा तपाईँहरूले 5-6 महिनाको टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि चाहिँ कम्पनीमा तपाईँहरूले 30-35% रिटर्न चाहिँ प्राप्त गर्न सक्ने अवस्था चाहिँ आउन सक्छ र तपाईँले बोनस सेयर र क्यास डिभिडेन्ड पनि यसमा प्राप्त गर्न चाहिँ सक्नुहुन्छ है त। यो कम्पनीलाई पनि तपाईँले चाहिँ आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यदि तपाईँहरूले कुनै पनि कम्पनीको सेयर खरिद गरेर त्यो कम्पनीको बोनस सेयर र त्यसै गरी क्यास डिभिडेन्ड चाहिँ खाने चाहना छ भने यो दुईवटा कम्पनीले चाहिँ राम्रै मात्रामा दिएका छन्। अब अन्य कम्पनीहरू पनि रहेका छन्, जस्तो कि साल्ट्रेड पनि रहेको छ हैन। साल्ट्रेडको जम्मा 10% क्यास रहेको छ। साल्ट्रेडको प्राइस तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ 5400 हाराहारीमा चलिरहेको छ। यत्रो ठुलो मूल्यमा हामीले खरिद गरेर जम्मा 10% खानुभन्दा हैन एनएलआइसी नै खरिद गरेर हामीले 10% चाहिँ क्यास डिभिडेन्ड खानु त्यताबाट चाहिँ अझ राम्रो हुन सक्छ। त्यस कारणले गर्दा चाहिँ अब बाँकी तपाईँ आफूले पनि अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस् हैन। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले यो कम्पनीहरूमा राम्रो लाग्छ, तपाईँहरूलाई ठिक लाग्छ भने मात्रै इन्ट्री गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।